नमस्ते तपाई सम्पूर्णमा। आज हामी फेरि पनि आउँदै गरेको निम्न माध्यामिक तहको परीक्षामा सोध्न सकिने नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको 50वटा सम्भावित प्रश्नहरूको नमुना सेट 2 लिएर उपस्थित भइ नै सकेका छौँ। त्यसकारण कुनै पनि प्रश्न नछुटाइकन सबै प्रश्न अन्तिमसम्म हेर्नुहोला र तपाईले यस प्रश्नबाट कतिको उत्तर मिलाउनुभयो कमेन्टमा लेख्नुहोला। अब हामी तपाईको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग अवश्य नै जोड्नुहोला, किनभने यस्तै प्रत्येक दिन हामी एउटा नयाँ सेट लिएर उपस्थित हुने नै छौँ। अब हामी आजको आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने पैतृक सम्पत्ति लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? अप्सन कमा दिएको छ सामाजिक न्यायको हक, त्यस्तै खमा दिएको छ भेदभाव विरुद्धको हक, गमा रहेको छ समानताको हक अनि घमा दिएको छ महिलाको हक। के भनिएको छ भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भने यो कुन हक अन्तर्गत पर्दछ होला भने यो चाहिँ हाम्रो समानताको हक अन्तर्गत पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन ग हो। अब हामी 2 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सन कमा दिएको छ विक्रम सम्वत 2038, त्यस्तै खमा दिएको छ विक्रम सम्वत 2018, गमा रहेको छ विक्रम सम्वत 2028 अनि घमा दिएको छ विक्रम सम्वत 2050। भन्ने पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको होला भने कहिले भएको हो भने यो चाहिँ हाम्रो विक्रम सम्वत 2028 मा भएको हो। यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। अब हामी 3 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? अप्सन कमा रहेको छ चन्दा वा दान दातव्यबाट प्राप्त रकम, त्यस्तै खमा दिएको छ शुल्कबाट उठ्ने रकम, गमा रहेको छ शिक्षा करबाट उठेको रकम अनि घमा दिएको छ गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान। के भनिएको छ भने शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, शिक्षा करबाट उठेको रकम चाहिँ जम्मा हुँदैन। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? अप्सन कमा दिएको छ सुवर्ण शमशेर, त्यस्तै खमा दिएको छ मृगेन्द्र शमशेर, गमा दिएको छ रुद्रराज पाण्डे अनि घमा दिएको छ लक्ष्मी प्रसाद देवकोटा। भने त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को होलान् भने यो चाहिँ हाम्रो सुवर्ण शमशेर हुन्। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन् भने सुवर्ण शमशेर हुन्। अब हामी 5 नम्बर प्रश्न हेरौँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? अप्सन कमा दिएको छ शिक्षकको स्थायी नियुक्ति गर्ने, त्यस्तै खमा दिएको छ शिक्षकहरूका विभागीय कार्यवाहीका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, त्यस्तै गमा दिएको छ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने अनि अप्सन घमा रहेको छ माथिका सबै। के भनिएको छ भने शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो भने यसमा हाम्रो यो चाहिँ हाम्रो शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयले सुझाव दिने हो। यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। अब हामी 6 नम्बर प्रश्न हेरौँ। समावेशी शिक्षा भनेको के हो? अप्सन कमा दिएको छ अपाङ्गता भएकालाई दिने शिक्षा, त्यस्तै खमा दिएको छ विविधतालाई सम्बोधन गरी दिने शिक्षा, त्यस्तै गमा रहेको छ विद्यार्थीको समूह विभाजन गरी दिने शिक्षा अनि घमा रहेको छ क्षमता अनुसार दिने शिक्षा। भने समावेशी शिक्षा भनेको चाहिँ के होला भने यहाँ हाम्रो समावेशी शिक्षा भनेको चाहिँ के हो भने विविधतालाई सम्बोधन गरी दिने शिक्षालाई चाहिँ समावेशी शिक्षा भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। अब हामी प्रश्न नम्बर 7 हेरौँ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? अप्सन कमा दिएको छ सकारात्मक सोच राख्ने, त्यस्तै खमा दिएको छ द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने, त्यस्तै गमा रहेको छ एक समयमा एक विषयमा केन्द्रित हुने अनि अप्सन घमा दिएको छ पहिले सजिलो विषयको समाधान खोज्ने। के भनिएको छ भने विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गर्नु उपयुक्त हुँदैन होला भने कुन कुरा गर्नु उपयुक्त हुँदैन भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। अब हामी 8 नम्बर प्रश्नतर्फ लागौँ। आठौँ योजनाले योजना अवधिमा कति निरक्षरलाई साक्षर बनाउने लक्ष्य लिएको थियो? अप्सन कमा दिएको छ 10 लाख, त्यस्तै खमा दिएको छ 11 लाख, गमा दिएको छ 12 लाख अनि घमा दिएको छ 14 लाख। के भनिएको छ भने आठौँ योजनाले योजना अवधिमा कति निरक्षरलाई साक्षर बनाउने लक्ष्य लिएको थियो भने यो हाम्रो 14 लाखलाई लिएको थियो। यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ।
सिकाइको तत्त्वहरूमा देहायका मध्ये कुन समावेश पर्दैन? अप्सन कमा दिएको छ उत्तेजना, त्यस्तै खमा दिएको छ प्रतिक्रिया, गमा रहेको छ निरन्तरता अनि घमा दिएको छ सिकारु। भने सिकाइको तत्त्वहरूमा देहायका मध्ये कुन समावेश हुँदैन होला भने यो चाहिँ हाम्रो प्रतिक्रिया पर्दैन। यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? अप्सन कमा दिएको छ पुरस्कार र दण्ड, त्यस्तै खमा रहेको छ पृष्ठपोषणको संयन्त्रण, गमा रहेको छ परिमाणको ज्ञान अनि घमा दिएको छ त्यस्तो उत्प्रेरणा जसले उत्प्रेरणाको सम्भावनालाई बढाइदिन्छ। भने पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा यसमा कुन होला भने यहाँ हाम्रो पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा चाहिँ अप्सन घ नै रहेको छ, त्यस्तो उत्प्रेरणा जसले चाहिँ उत्प्रेरणाको सम्भावनालाई बढाउँछ। अब हामी 11 नम्बर प्रश्नतर्फ लागौँ। पूर्ण सिकाइ मुख्य गरी केसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ अनुकरणात्मक सिकाइ, त्यस्तै खमा दिएको छ अन्तर्दृष्टि सिकाइ, गमा रहेको छ ग्याग्नेको सिकाइ अनि घमा दिएको छ क्रियापरक सिकाइ। के भनिएको छ भने पूर्ण सिकाइ मुख्य गरी केसँग सम्बन्धित रहेको छ भने यहाँ हाम्रो पूर्ण सिकाइ चाहिँ मुख्य गरी अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। अब हामी 12 नम्बर प्रश्नमा लागौँ। विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? अप्सन कमा दिएको छ क्षितिजीय विधि, त्यस्तै खमा रहेको छ लम्बीय विधि, गमा दिएको छ व्यक्तिगत विधि अनि अप्सन घमा रहेको छ अवलोकन विधि। के भनिएको छ भने विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ होला भने के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो चाहिँ हाम्रो क्षितिजीय विधि भनिन्छ। अब हामी 13 नम्बर प्रश्नमा लागौँ। विद्यालय सुधार योजना अधावधिक कार्यको पहिलो चरण देहायका मध्ये कुन हो भनिएको छ? यहाँ अप्सन कमा दिएको छ विद्यालय स्तरीय कार्यशाला, त्यस्तै खमा रहेको छ विद्यालयमा विपद पूर्व तयारी गर्ने, गमा दिएको छ सामाजिक परीक्षण गर्ने अनि घमा दिएको छ गत वर्ष वार्षिक योजनाको समीक्षा। भने विद्यालय सुधार योजना अधावधिक कार्यको पहिलो चरण यसमा कुन हो भने यहाँ हाम्रो गत वर्ष वार्षिक योजनाको समीक्षा गर्नु हो। यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ। अब हामी 14 नम्बर प्रश्नमा लागौँ। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेका हुन्? अप्सन कमा दिएको छ जोन डिबेले, त्यस्तै खमा दिएको छ ओटाबे, गमा दिएको छ डेभिड राइजम्यान अनि घमा दिएको छ जोन लक। भने शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा चाहिँ कसले परिभाषित गरेका होलान् भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। यो चाहिँ हाम्रो ओटाबेले गरेका हुन्। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा चाहिँ ओटाबेले परिभाषित गरेका हुन्। अब हामी 15 नम्बर प्रश्न हेरौँ। गाउँ शिक्षा योजनाले मुख्यतः कुन शिक्षालाई बढी जोड दिन्छ? अप्सन कमा रहेको छ सामुदायिक शिक्षा, त्यस्तै खमा दिएको छ अनौपचारिक शिक्षा, गमा रहेको छ माध्यमिक शिक्षा अनि अप्सन घमा दिएको छ आधारभूत शिक्षा। भने गाउँ शिक्षा योजनाले मुख्य गरी कुन शिक्षालाई बढी जोड दिन्छ होला भने यो चाहिँ हाम्रो आधारभूत शिक्षालाई दिन्छ। गाउँ शिक्षा योजनाले मुख्य गरी हाम्रो आधारभूत शिक्षाले चाहिँ बढी जोड दिने गर्दछ। यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ। अब हामी प्रश्न नम्बर 16 हेरौँ। शिक्षक तालिममा नवप्रवर्तन डट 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 हो भनिएको छ। यहाँ अप्सन कमा रहेको छ तादात्म्यकृत शिक्षण, त्यस्तै खमा दिएको छ सूक्ष्म शिक्षण, गमा रहेको छ समूह शिक्षण अनि घमा दिएको छ माथिका सबै। भने शिक्षक तालिममा नवप्रवर्तन चाहिँ कुन शिक्षण हो भने यहाँ हाम्रो तादात्म्यकृत शिक्षण, सूक्ष्म शिक्षण, समूह शिक्षण यहाँ तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अब हामी प्रश्न नम्बर 17 हेरौँ। शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिने प्रावधान छ? अप्सन कमा दिएको छ 1 अङ्क, त्यस्तै खमा दिएको छ 2 अङ्क, गमा रहेको छ 3 अङ्क अनि घमा दिएको छ 10 अङ्क। के भनिएको छ भने शिक्षकको कार्य सम्पादनको आधारमा गरिने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिने प्रावधान रहेको छ भने यो चाहिँ हाम्रो 3 अङ्क दिने प्रावधान छ। यसको सही उत्तर हाम्रो अप्सन ग हुन्छ। अब हामी प्रश्न नम्बर 18 मा लागौँ। महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? अप्सन कमा दिएको छ पोखरा, त्यस्तै खमा दिएको छ धरान, गमा रहेको छ वीरगञ्ज अनि घमा दिएको छ जुम्ला। के भनिएको छ भने महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस यसमा कुन नहोला भने नभएको सोधिएको छ हैन, भने कुन होइन भने यहाँ हाम्रो यसको सही उत्तर अप्सन ख नै हुन्छ, धरान होइन, पोखरा, वीरगञ्ज र जुम्ला चाहिँ हो। अब हामी 19 नम्बर प्रश्न हेरौँ। शिक्षकको सक्षमता नम्बर 1 मा कुन पर्दछ? अप्सन कमा दिएको छ विषयवस्तुको ज्ञान, त्यस्तै खमा दिएको छ शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, गमा रहेको छ सिकारु सम्बन्धी ज्ञान अनि घमा दिएको छ सिकाइ वातावरण र कक्षा व्यवस्थापन।
के भनिएको छ भने शिक्षकको सक्षमता नम्बर 1 मा चाहिँ कुन पर्दछ होला भने, कुन पर्छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ, विषयवस्तुको ज्ञान। शिक्षकको सक्षमता नम्बर 1 मा चाहिँ विषयवस्तुको ज्ञान पर्दछ। अब हामी 20 नम्बर प्रश्नतर्फ लागौँ। आफ्नो अध्यापन गराउने विषयको पाठ्यक्रमको आवधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनिएको छ। यहाँ कमा दिएको छ विषयवस्तुको ज्ञान, त्यस्तै खमा रहेको छ शिक्षण विधि सम्बन्धी ज्ञान, गमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अनि घमा दिएको छ सिकारु सम्बन्धी ज्ञान। के भनिएको छ भने आफ्नो अध्यापन गराउने विषयको पाठ्यक्रमको आवधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ होला भने यो चाहिँ हाम्रो शिक्षण विधि सम्बन्धी ज्ञानसँग पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 21 नम्बर प्रश्न हेरौँ। विद्यालय सुधार योजना सर्वप्रथम कुन आवधिक योजनाबाट सुरु भएको हो? अप्सन कमा दिएको छ आव 2052-53, त्यस्तै खमा दिएको छ 2053-54, गमा रहेको छ 2050-51 अनि घमा दिएको छ 2060-61। भने विद्यालय सुधार योजना सर्वप्रथम कुन आवधिक योजनाबाट सुरु भएको हो भने, कहिलेबाट सुरु भएको हो भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो चाहिँ हाम्रो 2052-53बाट सुरु भएको हो। अब हामी 22 नम्बर प्रश्न हेरौँ। आधारभूत तहको परीक्षा सञ्चालन कसले गर्दछ? अप्सन कमा दिएको छ प्रदेशले, त्यस्तै खमा दिएको छ स्थानीय तहले, गमा दिएको छ सम्बन्धित विद्यालयले अनि घमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइले। भने आधारभूत तहको परीक्षा चाहिँ सञ्चालन कसले गर्दछ होला भने यो चाहिँ हाम्रो स्थानीय तहले गर्दछ। आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्छ भने स्थानीय तहले गर्छ। यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 23 नम्बर प्रश्नमा लागौँ। राज्यका नीति संविधानको कुन धारामा रहेको छ? अप्सन कमा दिएको छ धारा 50मा, त्यस्तै खमा दिएको छ धारा 52मा, गमा रहेको छ धारा 51मा अनि घमा दिएको छ धारा 55मा। भने राज्यका नीति संविधानको कुन धारामा चाहिँ उल्लेख रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, धारा 51मा रहेको छ। राज्यका नीति संविधानको कुन धारामा रहेको छ भने धारा 51मा रहेको छ। अब हामी प्रश्न नम्बर 24 तर्फ लागौँ। कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत के पर्दैन? अप्सन कमा दिएको छ सामूहिकतापूर्ण कक्षाको विकास, त्यस्तै खमा दिएको छ गुणात्मक वृत्तीय समय मार्फत विकास, त्यस्तै गमा दिएको छ कक्षा कोठामा प्रतिस्पर्धाको भावनाको विकास अनि घमा दिएको छ विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि। भने कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत के पर्दैन होला भने यसमा नपर्ने चाहिँ हाम्रो कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा वृद्धि चाहिँ पर्दैन। अब हामी 25 नम्बर प्रश्न हेरौँ। कक्षा कोठाको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएको कुन पर्दैन? अप्सन कमा दिएको छ विद्यार्थीको हिडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाई व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै अप्सन खमा रहेको छ न्यूनतम समयमा कक्षा कोठामा व्यवस्थापन कार्य पुरा गर्नुपर्छ। गमा रहेको छ शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन हुनुपर्छ। अनि अप्सन घमा दिएको छ कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक हुँदैन। के भनिएको छ भने कक्षा कोठाको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा यसमा कुन होइन भने यसमा ध्यान कसमा दिनु पर्दैन भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीले समावेश गर्नु आवश्यक चाहिँ हुँदैन। अब हामी 26 नम्बर प्रश्नमा लागौँ। विषय शिक्षणको फाइदा कुन होइन? अप्सन कमा दिएको छ तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ, त्यस्तै खमा दिएको छ शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ, गमा दिएको छ विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु अनि अप्सन घमा दिएको छ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्नु। भने विषय शिक्षणको फाइदा यसमा कुन नहोला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु चाहिँ होइन। अब हामी 27 नम्बर प्रश्नमा लागौँ। चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्री कस्ता सामग्री हुन्? अप्सन कमा दिएको छ वास्तविक सामग्री हुन्, त्यस्तै खमा दिएको छ मुद्रित सामग्री हुन्, गमा रहेको छ श्रव्य दृश्य सामग्री हुन् अनि घमा दिएको छ दृश्य सामग्री हुन्। भने चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्री कस्ता सामग्री हुन् भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, यो चाहिँ हाम्रो श्रव्य दृश्य सामग्री हुन्। अब हामी प्रश्न नम्बर 28 हेरौँ। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो, यो कसको भनाइ हो भनिएको छ।
अप्सन कमा दिएको छ टाइलरको हो, त्यस्तै खमा दिएको छ टावा, गमा दिएको छ क्रो एन्ड क्रो अनि घमा दिएको छ वेटर चार्टर। के भनिएको छ भने विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो। यो कसको भनाइ हो भने, कसको भनाइ होला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। यो भनाइ हाम्रो क्रो एन्ड क्रोको रहेको छ। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरेको कार्यक्रम नै पाठ्यक्रम हो। यो चाहिँ हाम्रो क्रो एन्ड क्रोको भनाइ हो। अब हामी 29 नम्बर प्रश्नतर्फ लागौँ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा विवरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? अप्सन कमा रहेको छ आवश्यकता पहिचान, सक्षमता निर्धारण, सिकाइ सहजीकरण, क्रियाकलाप छनौट र मूल्याङ्कन। त्यस्तै अप्सन खमा दिएको छ सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सिकाइ क्रियाकलाप छनौट र मूल्याङ्कन। त्यस्तै गमा रहेको छ सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट, विषयवस्तुको छनौट र मूल्याङ्कन। अनि अप्सन घमा दिएको छ विषयवस्तुको छनौट, विषयगत सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट र मूल्याङ्कन भनिएको छ हैन। अब यहाँ के भनिएको छ भने पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा विवरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो भने यसमा हाम्रो कुन प्रक्रिया अपनाइन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सिकाइ क्रियाकलाप र मूल्याङ्कन चाहिँ हो। अब हामी 30 नम्बर प्रश्न हेरौँ। शिक्षाको मूल आधार वा स्रोत देखाएका मध्ये कुन हो? अप्सन कमा दिएको छ सिकारु, त्यस्तै खमा दिएको छ मनोविज्ञान, गमा रहेको छ समाज अनि घमा दिएको छ विषय विज्ञ। के भनिएको छ भने शिक्षाको मूल आधार वा स्रोत यसमा कुन हो भने, कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ। शिक्षाको मूल स्रोत वा आधार चाहिँ हाम्रो यसमा समाज हो। अब हामी 31 नम्बर प्रश्नतर्फ लागौँ। विक्रम सम्वत 2075 भादौ 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार विद्यालय तहको सबै कक्षामा कुन शैक्षिक सत्रसम्म नयाँ पाठ्यक्रम लागू गरिने योजना तयार गरिएको छ? अप्सन कमा दिएको छ शैक्षिक सत्र 2079, त्यस्तै खमा रहेको छ 2080, गमा दिएको छ 2078 अनि घमा दिएको छ 2081 दिएको छ हैन। के भनिएको छ भने विक्रम सम्वत 2075 भादौ 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार विद्यालय तहको सबै कक्षामा कुन शैक्षिक सत्रसम्म नयाँ पाठ्यक्रम लागू गरिने योजना तयार गरिएको छ भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो शैक्षिक सत्र 2080 सम्म चाहिँ नयाँ पाठ्यक्रम लागू गरिने योजना तयार गरिएको छ। यसको सही उत्तर हाम्रो अप्सन ख नै हो। अब हामी 32 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता कुन हो? अप्सन कमा दिएको छ वैज्ञानिक अवधारणा, तथ्य सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग। त्यस्तै अप्सन खमा दिएको छ सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। त्यस्तै गमा दिएको छ भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग। अनि अप्सन घमा दिएको छ राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। के भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता कुन हो भने यसमा कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन गर्नु हो। अब हामी 33 नम्बर प्रश्न हेरौँ। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामकरण गरेका हुन्? अप्सन कमा दिएको छ पाउलो फ्रेरे, त्यस्तै खमा रहेको छ माल्कम नोल्स, गमा दिएको छ सोक्रेटस अनि घमा दिएको छ इभान इलिच। भने प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामकरण गरेका होलान् भने कसले गरेका हुन् भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। यो चाहिँ हाम्रो माल्कम नोल्सले गरेका हुन्। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। व्याख्यान विधिको फाइदा देखाएका मध्ये कुन होइन? अप्सन कमा दिएको छ शिक्षकलाई तयार गर्न सजिलो, त्यस्तै अप्सन खमा रहेको छ थोरै समयमा धेरै विषयवस्तुको शिक्षण, गमा दिएको छ व्यक्तिगत भिन्नताको आधारमा शिक्षण अनि घमा दिएको छ ठुलो समूहलाई एकै पटक शिक्षण। भने व्याख्यान विधिको फाइदा यसमा कुन होइन भने कुन नहोला भने यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, व्यक्तिगत भिन्नताको आधारमा शिक्षण चाहिँ होइन। अब हामी 35 नम्बर प्रश्नतर्फ लागौँ। वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? अप्सन कमा दिएको छ एक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका, त्यस्तै अप्सन खमा रहेको छ एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना, त्यस्तै गमा दिएको छ दैनिक रूपमा शिक्षण तयार गर्न पारिएको योजना अनि घमा दिएको छ शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। भने वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ होला भने के बुझिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ। यहाँ हाम्रो वार्षिक कार्यतालिका भन्नाले चाहिँ एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजनालाई चाहिँ बुझिन्छ। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। समस्या समाधान विधिको समितता कुन हो? अप्सन कमा रहेको छ किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने, त्यस्तै खमा दिएको छ आपसी सहयोग, धैर्य, सहिष्णुता जस्ता सामाजिक गुणको विकास गर्न सकिने, त्यस्तै अप्सन गमा रहेको छ विद्यार्थी निष्क्रियता अनि घमा दिएको छ सतही ज्ञानको मात्र विकास हुने। भने समस्या समाधान विधिको समितता यसमा कुन होला भने कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो चाहिँ हाम्रो किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने गर्नु हो। अब हामी 37 नम्बर प्रश्न हेरौँ। प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डलाई आधार मानेको छ? अप्सन कमा दिएको छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। त्यस्तै अप्सन खमा दिएको छ उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता। गमा दिएको छ परीक्षाको प्राप्ताङ्क, नियमितता र सरसफाई। अनि अप्सन घमा रहेको छ कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। भने प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डले आधार मानेको होला भने के केले आधार मानेको छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। यो चाहिँ हाम्रो कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरीलाई चाहिँ मानेको छ। अब हामी 38 नम्बर प्रश्न हेरौँ। कुनै पनि परीक्षणमा जुनसुकै परीक्षकले जहिले सुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? अप्सन कमा दिएको छ मूल्याङ्कनको वैधता, त्यस्तै खमा दिएको छ मूल्याङ्कनको वस्तुनिष्ठता, गमा रहेको छ मूल्याङ्कनको विश्वसनीयता अनि घमा दिएको छ मूल्याङ्कनको व्यवहारिकता। के भनिएको छ भने कुनै किसिमको परीक्षणमा जुनसुकै परीक्षकले जहिले सुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ होला भने के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ, मूल्याङ्कनको वैधता भनिन्छ। समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ भने मूल्याङ्कनको वैधता भनिन्छ। अब हामी 39 नम्बर प्रश्न हेरौँ। प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ? अप्सन कमा दिएको छ क्रियात्मक योग्यताको परीक्षण, त्यस्तै खमा दिएको छ पक्षपात हुन नपाउने स्थिति, गमा दिएको छ तुरन्त पृष्ठपोषण प्राप्त हुने अनि घमा दिएको छ माथिका सबै। के भनिएको छ भने प्रयोगात्मक परीक्षाको विशेषतामा यसमा कुन पर्छ होला भने के हुन सक्छ भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो प्रयोगात्मक परीक्षाको विशेषतामा चाहिँ क्रियात्मक योग्यताको परीक्षण, पक्षपात हुन नपाउने स्थिति र तुरन्त पृष्ठपोषण प्राप्त हुने तिनटै पर्ने भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन ग नै हुन्छ, माथिका सबै हुन्। अब हामी 40 नम्बर प्रश्नतर्फ लागौँ। वस्तुगत परीक्षा प्रणालीको विशेषताहरूमा तलको कुनलाई मानिँदैन? अप्सन कमा दिएको छ मूल्याङ्कन बढी विश्वसनीय हुनु, त्यस्तै खमा रहेको छ उत्तर दिन र जाँच्न सजिलो हुनु, गमा दिएको छ एउटा प्रश्नको एउटै मात्र निश्चित उत्तर हुनु अनि घमा दिएको छ परीक्षण तरिका पूर्व निर्धारण नहुनु। के भनिएको छ भने वस्तुगत परीक्षा प्रणालीका विशेषताहरूमा यसमा कुनलाई मानिँदैन होला भने कुनलाई मानिँदैन भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, परीक्षण तरिका पूर्व निर्धारण नहुनुलाई चाहिँ विशेषतामा मानिँदैन। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। विगतका घटना र परिमाणसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित छ? अप्सन कमा दिएको छ प्राज्ञिक अनुसन्धान, त्यस्तै खमा रहेको छ आधारभूत अनुसन्धान, गमा दिएको छ कार्यमूलक अनुसन्धान अनि घमा रहेको छ घटना अध्ययन। भने विगतका घटना र परिमाणसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित रहेको छ भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ। यो चाहिँ घटना अध्ययनसँग चाहिँ बढी सम्बन्धित रहेको छ। अब हामी 42 नम्बर प्रश्नतर्फ लागौँ। कुन प्रयोगात्मक अनुसन्धानको दुर्बल पक्ष होइन? अप्सन कमा रहेको छ संयोगीकरण, त्यस्तै खमा दिएको छ पक्षपात, गमा रहेको छ कृत्रिमता अनि घमा दिएको छ लचिलोपनको आभास। भने कुन प्रयोगात्मक अनुसन्धानको दुर्बल पक्ष यसमा नहोला भने यसमा नभएको हाम्रो अप्सन क नै हो, संयोगीकरण चाहिँ होइन। यसमा हाम्रो संयोगीकरण चाहिँ प्रयोगात्मक अनुसन्धानको दुर्बल पक्ष होइन। अब हामी 43 नम्बर प्रश्नतर्फ लागौँ। योजना कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो भनिएको छ? अप्सन कमा दिएको छ स्टेभेन्स, त्यस्तै खमा दिएको छ कुर्ट लेभिन, गमा रहेको छ लरेन्स स्टेनहाउस अनि घमा दिएको छ जोन क्ल्यापर। के भनिएको छ भने योजना कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो भने कसको भनाइ होला भने यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ। यो भनाइ हाम्रो जोन क्ल्यापरको हो। अब हामी 44 नम्बर प्रश्नतर्फ लागौँ।
देहायका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? अप्सन कमा दिएको छ सुपरस्क्रिप्ट, त्यस्तै बीमा रहेको छ बोल्ड, सीमा दिएको छ इटालिटिक्स अनि डीमा रहेको छ रेगुलर। भने यसमा कुन चाहिँ हाम्रो फन्ट स्टाइलभित्र पर्दैन होला भने, कुन पर्दैन भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यसमा हाम्रो सुपरस्क्रिप्ट चाहिँ फन्ट स्टाइलमा पर्दैन। अब हामी 45 नम्बर प्रश्नमा लागौँ। स्प्रेडसिटमा डाटालाई कसरी सङ्गठित गरिन्छ? अप्सन एमा दिएको छ लाइन एन्ड स्पेस, त्यस्तै बीमा दिएको छ लेयर एन्ड प्लेन, सीमा रहेको छ हाइट एन्ड विथ अनि डीमा रहेको छ रो एन्ड कोलम। के भनिएको छ भने स्प्रेडसिटमा डाटालाई चाहिँ कसरी सङ्गठित गरिन्छ होला भने, कसरी गरिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। यो चाहिँ हाम्रो रो एन्ड कोलमबाट गरिन्छ, किनभने यी दुवै मिलेर चाहिँ सेल बनाउँछन् जहाँ हाम्रो डाटा लेखिन्छ हैन। अब हामी 46 नम्बर प्रश्नमा लागौँ। स्टुडेन्ट ट्रेकिङका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? अप्सन एमा दिएको छ PMT software, त्यस्तै बीमा दिएको छ IEMIS software, त्यस्तै सीमा रहेको छ फ्ल्यास सफ्टवेयर अनि डीमा दिएको छ स्टुडेन्ट सफ्टवेयर। के भनिएको छ भने स्टुडेन्ट ट्रेकिङका लागि कुन सफ्टवेयर चाहिँ प्रयोग गरिन्छ होला भने, कुन सफ्टवेयर प्रयोग गरिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, फ्लस सफ्टवेयरको प्रयोग गरिन्छ। स्टुडेन्ट ट्रेकिङका लागि चाहिँ फ्लस सफ्टवेयरको प्रयोग गरिन्छ। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पबाट उपयुक्त शब्द छनौट गर्नुहोस्। यहाँ पन्छीविदको पन्छी दिएको छ, त्यस्तै हाम्रो पुरातत्वविद केसँग सम्बन्धित रहेको छ भनी पत्ता लगाउनु छ। यहाँ अप्सन कमा दिएको छ जल जन्तुसँग, त्यस्तै खमा दिएको छ जन्तु, गमा रहेको छ खनिज अनि घमा दिएको छ मानव कृति। भने पन्छीविद चाहिँ हाम्रो पन्छीसँग सम्बन्धित छ भने पुरातत्वविद हाम्रो केसँग सम्बन्धित होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो पन्छीविद चाहिँ केलाई भनिन्छ भने यहाँ हाम्रो पन्छीहरूको अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ पन्छीविद भन्छौँ हैन। त्यही भएर यो हाम्रो पन्छीविद चाहिँ पन्छीसँग सम्बन्धित रहेको छ। त्यसै गरी अब हाम्रो यहाँ हाम्रो के दिएको छ भने पुरातत्वविद दिएको छ। अब पुरातत्वविद चाहिँ कसलाई भनिन्छ होला भने यो कससँग सम्बन्धित छ भने यो हाम्रो पुरातत्वविद भनेको चाहिँ मानव निर्मित अवशेष र वस्तुहरूको अध्ययन गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ भने पुरातत्वविद भन्छौँ। भने अब यो केसँग सम्बन्धित रहेको छ भने यो हाम्रो मानव कृतिसँग सम्बन्धित रहेको छ। मानव कृति यानि कि मानव निर्मित अवशेष र वस्तुहरूको अध्ययन गर्ने व्यक्ति हैन। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकको आचार संहितामा मुख्यतः कुन तत्त्व पर्दैन? अप्सन एमा रहेको छ विद्यार्थीप्रतिको उत्तरदायित्व, त्यस्तै बीमा दिएको छ परिवारप्रतिको जिम्मेवारी, सीमा रहेको छ राजनीतिक दलप्रतिको निष्ठता अनि डीमा दिएको छ पेसागत आचरण। भने शिक्षकको आचार संहितामा यसमा हाम्रो कुन तत्त्व पर्दैन होला भने कुन पर्दैन भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो राजनीतिक दलप्रतिको निष्ठता चाहिँ पर्दैन। अब हामी 49 नम्बर प्रश्न हेरौँ। कुनै वस्तुको मूल्यमा 30% ह्रास आयो, अबको मूल्यलाई पहिलाकै स्थितिमा ल्याउन कति प्रतिशत वृद्धि गर्नुपर्छ भनिएको छ। यहाँ कमा दिएको छ 42.86%, त्यस्तै खमा दिएको छ 36.24%, गमा रहेको छ 25% अनि घमा दिएको छ 52.36% भनिएको छ। प्रश्न फेरि एकचोटि हेरौँ। कुनै वस्तुको मूल्यमा 30% ह्रास आयो, अबको मूल्यलाई पहिलाकै स्थितिमा ल्याउन कति प्रतिशतले वृद्धि गर्नुपर्छ होला भने कति प्रतिशतले गर्नुपर्छ भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो वस्तुको मूल्य चाहिँ 100 मानिहालौँ हैन। अब मानौ हाम्रो वस्तुको मूल्य 100 छ भने 30% हाम्रो ह्रास भएको छ, यानि कि 100 रुपियाँमा हाम्रो 30 रुपियाँ ह्रास यानि कि कम भयो भने 70 रुपियाँ बाँच्यो। अब हाम्रो 70बाट चाहिँ फेरि 100 बनाउनु पर्यो भने कति हामीले बढाउनु पर्छ होला भने अब 100बाट हामी 70 घटायो भने यानि कि 30 रुपियाँ हामीलाई त्यसमा एड गर्नुपर्छ हैन, अनि हाम्रो 100 हुन्छ। अब त्यो वृद्धिको चाहिँ 70को आधारमा हामी प्रतिशतमा निकाल्दाखेरि कति हुन्छ भने अब त्यो वृद्धि यानि कि 70को आधारमा प्रतिशत निकाल्नु पर्यो भने कति हुन्छ भने अब प्रतिशतमा निकाल्दाखेरि हाम्रो 42.86% जति आउँछ हैन। भने यसको सही उत्तर हाम्रो अप्सन क नै हुन्छ। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न, 45लाई 2:3 को अनुपातमा बाँड्नुहोस् भनिएको छ। अप्सन कमा दिएको छ 12 र 33, त्यस्तै खमा दिएको छ 16 र 29, गमा रहेको छ 18 र 27 अनि घमा दिएको छ 13 र 32। भने अब 45लाई 2:3 को अनुपातमा बाँड्यो भने कति कति आउँछ भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ चाहिँ हाम्रो 45लाई 2:3 को अनुपातमा बाँड्नको लागि चाहिँ हामी पहिला हाम्रो अनुपातका भागहरू चाहिँ जोड्नुपर्छ। अब हाम्रो अनुपातका भागहरू कति कति दिएका छन् भने 2 छ र एउटा 3 छ। अब जोड्यो भने कति आउँछ हाम्रो? 5 भाग हुन्छ हैन। अब 45लाई चाहिँ 5ले भाग दियो भने कति हुन्छ हाम्रो? 9 आउँछ। यो हाम्रो 9 के हो भने भाग 1 को मान हो हैन। अब हाम्रो पहिलो भाग चाहिँ 2 र 9ले गुणा गर्यो भने कति हुन्छ हाम्रो? 18 भइहाल्छ। त्यस्तै हाम्रो दोस्रो भाग कति हुन्छ भने 3 रहेको छ भने 3 र 9लाई चाहिँ गुणा गर्यो भने कति आउँछ हाम्रो? 27 आउँछ। भने यसको सही उत्तर हाम्रो के भयो भने 18 र 27 भयो। अब यसलाई अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको सही अप्सन हाम्रो अप्सन ग नै रहेको छ। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरूको नमुना सेट 2 पनि यहीँ समाप्त भयो। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउन सफल हुनुभएको रहेछ कमेन्टमा अवश्य नै लेख्नुहोला।